www.majjakotv.com रमाइलो छ। प्रेम गीत, चङ्खे सङ्खे पङ्खे, मधुमास, धन्दा, के यो माया हो, मेरो एउटा साथी छ लगायत सफल चलचित्रहरूको निर्देशन गरेर सिने नगरीमा छुट्टै स्थान बनाएका निर्देशक सुदर्शन थापाले आफ्नो जन्मदिन मनाएका छन्। नायिका पुजा शर्माको सरप्राइज बर्थडे केक सुदर्शनले काटेका थिए। सुदर्शनले केकको पहिलो टुक्रा पूजालाई नै खुवाएका थिए। भदौ 21 गते मंगलबार पूजाले सुदर्शन र आफ्ना नजिकका फिल्मकर्मी तथा सीमित सञ्चारकर्मीहरूलाई निम्ता दिँदै सुदर्शनको जन्मदिन सेलिब्रेट गरेकी हुन्। सुदर्शनसँग अर्को फिल्म गर्ने तयारीमा रहेकी पूजाको सरप्राइजले बर्थडे बोय सुदर्शन पनि निकै दङ्ग देखिए। सुदर्शनको बर्थडे सेलिब्रेसनमा छक्का पन्जा निर्देशक दिपाश्री निरौला, नायक पल शाह, निर्माता पुनम गौतम, निर्माता बाबुराम दाहाल, कलाकार अनुराग मानसिंह कुँवर, किङ निर्माता जयन श्रेष्ठ, फेसन डिजाइनर विश्व गौतम, डायरी चलचित्रकी नायिका तथा निर्मात्री छुलठिम गुरुङ लगायतको उपस्थिति रहेको थियो।
पनि यो मन तम्रा काखैमा। देखा न पूजा सुन न सुदु, हमरा त तम्रा बाहे को छारा, तम्रा नि हमरा बाहे को छारा। Happy birthday to you, happy birthday to you.
निर्देशक सुदर्शन थापालाई मजाको टिभीको तर्फबाट पनि जन्मदिनको लाखौं लाख शुभकामना।
तपाईँलाई जन्मदिनको अरबौँ अरबौँ लाखौँ लाख शुभकामना। कस्तो फिल भइरहेछ? सरप्राइज बर्थडे केक काट्नुभयो।
फर्स्ट अफ अल त thank you उत्सव होइन, यसरी शुभकामना दिएकोमा। र म पनि आफै आफै पनि सरप्राइज भएँ, मलाई केही पनि थाहा थिएन यो कुरामा। जसरी अब पूजाले अर्गनाइज गरेको रहेछ र साथीहरूले अर्गनाइज गर्नुभएको रहेछ। जतिजना यहाँ आएर मलाई शुभकामना दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जतिजनाले मलाई फेसबुकको मार्फतबाट अथवा हरेक फोन मेसेज जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ, आज थाहा भयो धेरैजना शुभचिन्तक हुनुहुँदो रहेछ भन्ने कुरा, उहाँ सबैले मलाई जसरी विस गर्नुभयो यो मजाको टिभीबाट चाहिँ म उहाँहरूलाई thank you भन्न चाहन्छु। र तपाईँहरूलाई पनि धेरै धेरै thank you, यहाँसम्म आउनुभयो, मलाई सम्झिनुभयो, thank you.
तपाईँलाई धेरै विसेसहरू आयो होलान् पक्कै पनि, तपाईँले धन्यवाद पनि दिनुभयो। यो एकदमै के भन्छ, शुभेच्छाका कामना शुभेच्छाहरू लिँदै गर्दाखेरि तपाईँले एकदमै मिस गरेको कुरा भनेको चाहिँ के हो आजको दिनमा?
आजको दिनमा एकदमै त्यस्तो मिस गरेको भनेको कुरा अझै यो सरप्राइज भएको भएर मलाई पनि त्यति थाहा भएन। यदि थाहा हुन्थ्यो भनेदेखि मेरो फ्यामिली पनि यहाँ हुनुहुन्थ्यो भने मलाई अझै रमाइलो लाग्थ्यो। तर यो एउटा सरप्राइज थियो। ठिक छ, फ्यामिलीसित छुट्टै छ, यो मिस भएको चाहिँ अलिकति फ्यामिली हो।
भनेपछि केक काट्दाखेरि त खासै त्यस्तो औपचारिक घोषणा भएन होइन? मजाको टिभी मार्फत आज केही घोषणा गरिदिने हो कि सुदर्शन थापाको आगामी फिल्म अथवा आगामी चाहिँ एक्टर एक्ट्रेस केही त्यस्तो घोषणा गर्न मिल्ने छ?
होइन, त्यस्तो खासै के पनि छैन अहिलेसम्म, त्यो कन्स्ट्रक्टिभ रूपमा चाहिँ केही तयार भइसकेको छैन र अन प्रोसेस नै छ। छिटै नै चाहिँ थाहा भइहाल्छ। आखिर यो सिनेमा भनेको सबैलाई थाहा दिएरै बनाउने चिज हो, त्यस कारणले गर्दा पनि एउटा औपचारिक रूपमा एज सुन एज पोसिबल चाहिँ घोषणा गर्नेछौँ। र यो चाहिँ टोटली एउटा सरप्राइज बर्थडे सेलिब्रेसन नै हो। यसमा चाहिँ अब यो बर्थडे भन्दा अरू खास के पनि छैन।
भनेपछि त्यस्तो घोषणाको मनस्थिति पनि केही बनाउनु भएको थिएन।
छैन, यो घोषणा गर्ने टाइम जस्तो पनि मलाई लागेन। यो म आफै यहाँ घोषणा भइरहेको थियो, मेरो बर्थडे चाहिँ घोषणा भइरहेको थियो, यो एउटा सरप्राइज थियो। त्यसैले सिनेमाको यो प्रोफेसनल कुराहरूसित कुनै पनि रिलेटेड छैन यसमा। र जुन प्रोफेसन छ, जुन सिनेमाको कुरा छ, आगामी दिनमा चाहिँ कुनै एउटा राम्रो तरिकाले चाहिँ हामी घोषणा गर्नेछौँ।
भनेपछि फिल्म एकदमै कलरफुल बनाउनुहुन्छ, दर्शकको मन पनि जितिरहनु भएको छ फिल्म बनाएर। प्रेम गीत सुपर डुपर हिट भयो, सबैले मन पर्यो र मलाई पनि असाध्यै मन परेको फिल्म। तपाईँको जिन्दगी चाहिँ कतिको कलरफुल छ?
मेरो जिन्दगी कलरफुल छ पनि, अब छैन पनि। छ यस कारणले कि म कलरफुल सिनेमाहरू बनाइरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि त्यो सिनेमा बनाउनु भनेको एक वर्षमा एउटा बनाउँदाखेरि लगभग 9 महिना गइहाल्छ भनेपछि त्यो सिनेमाको कलरसित भिज्दा भिज्दै नै मेरो लाइफ त कलरफुल भइहाल्छ। अर्को कलरफुल सिनेमादेखि बाहिर चाहिँ अलिकति कम बोल्ने, अलिकति रिजर्भ टाइपको मान्छे नै छु। दुईवटा लाइफलाई चाहिँ ब्यालेन्स गरिरहेको छु मैले भनौँ न।
भनेपछि अबको जिन्दगी तपाईँको अलिकति बाहिर पनि कलरफुल रहोस् भन्ने हाम्रो कामना छ। अर्को फिल्म जुन बनाउँदै हुनुहुन्छ तपाईँ, भयङ्कर प्री प्रोडक्सनमा मजाले काम भइरहेछ हामीले सुनेअनुसार होइन। फिल्मले दर्शकको मन जितोस्, तपाईँको जिन्दगीका हरेक पाइलाहरूका कामहरू सफल रहन्, उत्तरोत्तर प्रगतिको कामना। अन्तिममा मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम धन्यवाद। र जहाँसम्म छ सिनेमाको कुरा, मेरो एउटा साथी छदेखि प्रेम गीतसम्मको जर्नीको लाई एउटा किसिमले एनालाइसिस गरेर अथवा त्योबाट सिकेर चाहिँ अबको दिनमा अझै राम्रो लभ स्टोरी लिएर आउनेछु। पक्कै पनि त्योले दर्शकलाई अझै इन्टरटेनमेन्ट गर्नेछ भन्ने मलाई लाग्छ। र मजाको टिभीसित पटक पटक यसरी साक्षात्कार हुन पाउँदा र मजाको टिभीको मार्फतबाट चाहिँ मेरा शुभचिन्तक, मेरा दर्शकहरूसित चाहिँ आफ्ना भनाइहरू सेयर गर्न पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। र मजाको टिभी साँच्चै नै मजाको छ। घरमा बस्दाखेरि बोरिङ टाइमलाई सबैभन्दा किल गर्ने मजाको टिभीमा आइरहन्छ, दिनमा 3-4वटा अपडेट्सहरू आइरहन्छ, न्युजहरू आइरहन्छ, एकदम राम्रो छ, अझै राम्रो होस् मेरो शुभकामना छ।
Thank you so much. अन्त्यमा भनिदिनुहोस्, कति वर्ष पुग्नुभयो तपाईँ?
त्यस्तै ठिक छ, यो फिल्म एनाउन्समेन्टको बेलातिर भनौँला,
17 पुगेर 18 लाग्नुभयो होइन?
17-18 आइसीमा। ठिक है, हस् हस्, thank you, thank you so much, हस्, thank you.
Thank you so much. जन्मदिनको फेरि पनि शुभकामना। पूजा चाहिँ मजाको टिभीमा फेरि पनि तपाईँलाई स्वागत छ।
फेरि फेरि धन्यवाद।
तपाईँलाई भन्छन् होला पूजा चाहिँ मजाको टिभीको ब्रान्ड एम्बेसडर हो भनेर।
त्यो मलाई पनि हो जस्तो लाग्छ, किनभने उत्सवले कोहीसँग फोटो खिच्यो भने मेरै नाम आइरहेको हुन्छ, तर हो पनि होला।
पूजा मजाको छ, त्यही भएर मजाको कुराकानी गर्न मन लाग्छ।
यस,
आज चाहिँ हामी अलिकति जन्मदिनको विशेष मजाको कुराकानी गर्नेछौँ। तपाईँले सुदर्शन थापा निर्देशकलाई सरप्राइज बर्थडे यो के भन्छ केक अनि पार्टी पनि दिँदै हुनुहुन्छ, केक काटियो पार्टी दिँदै हुनुहुन्छ होइन? यो प्लान कति समयदेखिको थियो?
यो म समय थिएँ खासै हिजोदेखि होइन, मेरो बिहानदेखि मैले हुन्छ नि सबैजनालाई फोन गर्ने, जस्तै सुदर्शन सरको आफ्नो नजिकको मान्छेहरू जसले अब सुदर्शन सरलाई एज अ वेल विसर एउटा राम्रो सपोर्ट गरिरहनु भएको छ, राम्रो हुन्छ नि उहाँहरूलाई मात्रै बोलाएको, म धेरै भन्दा पनि जस उहाँहरूको साथीलाई नजिककोहरूलाई मात्रै बोलाएको
विशेष उपहार पनि केही दिनुभयो कि?
छैन। विशेष उपहार यही हो।
जन्मदिनमा अलिकति मजाको क्वेसन सोध्दा जन्मदिनमा केक नै किन काटिन्छ जस्तो लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
I think म त के भन्छ एउटा त्यो चाहिँ एउटा हुन्छ नि एउटा ट्रेडिसनल एउटा राखिसकेको, जस्तै अब दसैँमा हामी टिका लाउनुपर्छ भने जस्तै अब बर्थडेमा केक काट्ने भनेको एउटा चलन चल्ती नै बनाइसकेको त्यो रुल्स नै हो जस्तो लाग्छ मलाई अहिले, मलाई फिल मेरो चाहिँ
केक काट्नुको सट्टा खिर बाँड्यो भने के हुन्छ होला बर्थडेमा?
होइन। त्यो पनि हुन्छ, तर अब एउटा यो मानिरहेको हुन्छ नि सानैदेखि हामी एकदम एक्साइटेड, मेरो बर्थडे कहिले आउँछ म केक भनेर चाहिँ हामी एक्साइटेड हुन्थ्यो नि, त्यो हुन्छ नि त्यो सुरुवात त्यस्तै भइदिएन नै होला, सबैले फलो त्यही गर्दा त्यही चिजमा मजा आयो अनि त्यही नै फलो अहिलेसम्म हामी गरिरहेको। अनि केक काटिसकेपछि okay finally birthday is over भन्ने पनि हुन्छ जस्तो लाग्छ मलाई।
अनि यो जस्तो बर्थडेमा केक काटिन्छ नि, जुन क्यान्डल मैनबत्ती बालिन्छ होइन, त्यो मैनबत्ती चाहिँ किन बालिन्छ जस्तो लाग्छ?
एउटा हुन्छ यो आफूले विस गरेको चिजहरू पुरा होस् होइन, त्यो हामीले जुन चाहिँ फु गर्दाखेरि आफ्नो विसहरू मनमा लिन्छौँ नि, त्यही नै हो जस्तो लाग्छ।
अनि यो गालामा किन यसरी केक दलिन्छ?
यो त एउटा मजाको।
Thank you so much. मजाको टिभीलाई तपाईँले एकदमै समय दिइरहनु भएको छ होइन, फेरि पनि स्वागत धन्यवाद दिँदै आगामी दिनमा पनि मजाको गफ गर्नेछौँ हामी।
म चाहिँ मेन कुरा के भन्छु, एकदमै खुसी लाग्छ मजाको टिभी एकदमै अहिले हाइपमा गएको छ, सबलाई थाहा छ होइन, अडियन्सहरूदेखि लिएर मजाकोमा के आउँछ नेक्स्ट भनेर एकदमै एक्साइटेड हुनुहुन्छ र एकदमै माथि गएको छ, योभन्दा अझै माथि जाओस् त्यही नै चाहिँ भन्न चाहन्छु।
आज सुदर्शन थापाज्यूको निर्देशक सुदर्शन थापाको चाहिँ जन्मदिन पनि हो। जन्मदिनको अवसरमा चाहिँ उहाँको एकदमै बेस्ट लाग्ने कुरा के हो त, त्यो पनि भनिदिनुहोस् न, मजा हुन्छ होला अझै।
उहाँको बेस्ट लाग्ने कुरा उहाँलाई यस्तै सरप्राइजहरू मनपर्छ, चिजै मैले आज गरेँ, त्यही नै हो। उहाँलाई एकदम त्यो नसोचेको चिजहरू भयो भने चाहिँ उहाँलाई मजा लाग्छ, त्यही नै गरेको मैले आज।
भनेपछि अझै उहाँले के सुधार गर्नुभयो भने अझै उहाँको जिन्दगी मजा, अझै भविष्य उज्जवल होला?
उहाँको के सुधार चाहिँ विश्वास गर्ने बानी, ट्रस्ट गरेपछि अनि मान्छेले जब चाहिँ ए छर्लङ्ग हुने बानी छ क्या। म चाहिँ भन्छु सुरुवातदेखि नै मान्छेलाई अलिक चिन्न जान्नु होइन, पछि गएर त्यो छर्लङ्ग हुनुभन्दा त मेन्टेन राख्नु भन्छु म। त्यो एउटा चिज चाहिँ उहाँको कमी कमजोरी छ।
Thank you so much.
Thank you.
मजाको टिभीमा छुलटिम डोल्मा गुरुङलाई पहिलो पटक स्वागत छ।
धेरै धेरै धन्यवाद। पहिलोचोटि आउँदाखेरि एकदमै
सर्ट भयो, यो चाहिँ टिजर मात्रै हो होइन, टिजर अलिकति बबालै होस् भन्ने हाम्रो चाहना छ होइन। आज हामी बर्थडेको माहौलमा छौँ। तपाईँले यो बर्थडे सेलिब्रेसन किन गरिन्छ जस्तो लाग्छ?
अभियसली दुईवटा कुराको लागि, एउटा चाहिँ कस्तो भने उमेर हुन्छ नि, कति पुग्यो भनेर पनि हो, कति के गर्यो त यो उमेरसम्ममा भनेर रियलाइज गर्ने एउटा फ्ल्यासब्याकमा जाने दिन पनि हो। अनि अरू कुरा चाहिँ अब अभियसली बुढो हुँदाखेरि मान्छे अझ खुसी भइन्छ नि खास, त्यो सेलिब्रेसनको डे जस्तो पनि लाग्छ। म चाहिँ बर्थडे म बुढी भएँ भनेर मनाउँछु।
अनि कति बुढी भइसक्नु भएको हो र तपाईँ? बर्थडेमा चाहिँ खास खास उपहार दिने प्रचलन पनि छ र पछिल्लो समय चाहिँ एकदमै महँगा भारी उपहार लिने नदिने भन्ने खालको पनि एक संस्कार बसिरहेको छ होइन। यो उपहार सम्बन्धी चाहिँ के छ तपाईँको भनाइ? लिँदा ठिक होला कि अथवा दिँदा ठिक होला कि नहोला, के भन्नुहुन्छ?
उत्सुको बर्थडेमा बोलायो भने चाहिँ विचार गर्छु म।
के दिनुहुन्छ मलाई?
उत्सुको बर्थडे ह्याप्पी बर्थडेमा बोलायो भने चाहिँ विचार गर्छु। त्यो सिचुएसनले भन्छ।
मलाई महँगा र भारी उपहार चाहिँदैन।
तिम्रो वजन अनुसारको उपहार दिन्छु म।
तपाईँले फिल्म आज डायरी निर्माणको पनि औपचारिक घोषणा गर्नुभएको छ, सफलताको शुभकामना। डायरी सम्बन्धी छोटकरीमा केही भन्ने हो? आज यो टिजरमा चान्स दिउँ होइन।
डायरी एकदमै love story, revenge, emotions, comedy, त्यसको फुल प्याकेज बनेको छ र डायरीमा तपाईँहरूले चाहिँ एकदमै इन्जोय गर्नुहुनेछ। र नोभेम्बर एन्डबाट जति मलाई माया गर्नु भएको छ एज अ डली क्यारेक्टर, डायरीमा पनि जोयाको क्यारेक्टरमा त्यति नै माया गरिदिनुहुन्छ भन्ने मैले एकदमै विश्वास लिएको छु।
आज तपाईँको मजाको टिममा पहिलो मजाको गफ, तर मजाको टिममा एउटा मिस भएको छ आज, याद गर्नुहुन्छ?
कुरा
बुम नै छैन कि यसमा।
ए यो चाहिँ उसले आज हुन्छ नि टिजर भनेको भएर राखेको, सो अर्को फिल्ममा चाहिँ उसले अवश्य ल्याउनेछ है।
क्यामेरा पर्सन पनि नयाँ हुनुहुन्छ होइन, बाबु सुरेश डिसी जो ह्यान्डसम गाई कि एकदमै राम्रो guy.
नयाँ हुनुहुन्छ एकदमै, No doubt, no डाउटमा कस्तो ह्यान्डसम लाग्छ कि।
Thank you so much.
You welcome.
पलजी, यहाँलाई मजाको टिममा स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
बाँचिरहेको छु।
आज निर्देशक सुदर्शन थापाको जन्म उत्सवमा छौँ हामी। यो जन्म उत्सव सम्बन्धी केही मजाको म प्रश्न गर्छु, तपाईँले मजाको उत्तर दिनुहोला होइन। यो जन्मदिनमा केक नै किन काटिन्छ होला, के लाग्छ तपाईँलाई?
सायद फेसमा दल्नको लागि
मेरो फेसमा दलेको छ त्यही भएर भने हो।
त्यही भएर होला।
तपाईँलाई कसैले दल दिएन छ?
खै मेरो बर्थडे होइन, त्यही भएर सायद।
जस्तो जन्मदिनमा केक नकाटेर पाउरोटी काट्यो भने के हुन्छ?
पाउरोटीलाई पानीमा भिजाएर फेरि यहाँ लगाइन्छ होला सायद।
जस्तो मैनबत्ती पनि बाल्ने प्रचलन छ एकदमै होइन, मैनबत्ती किन बालिन्छ जस्तो लाग्छ तपाईँलाई?
मैनबत्ती चाहिँ त्यो केकमा गाड्नलाई।
मैनबत्ती बालेर फेरि त्यो निप्छ, निभाइन्छ होइन, त्यो चाहिँ किन गरिन्छ जस्तो लाग्छ तपाईँलाई?
खासमा चाहिँ मेरो मुवाले भनिसिन्छ कहिले पनि बर्थडेमा केक काट्दाखेरि कहिले पनि बत्ती चाहिँ निभाउनुहुन्न, किनभने बत्ती बाल्यो भने जस्तो बत्ती बले जस्तै उज्यालो आफ्नो लाइफमा होस् भनेर चाहिँ खासमा गर्नुपर्ने हो। तर यहाँ चाहिँ उल्टो छ चलन, बत्ती निभाइन्छ, तर त्यही पहिलेदेखि नै चलिआएको चलन, त्यही भएर सायद निभाइन्छ होला।
मैनबत्तीको ठाउँमा धुपबत्ती बाल्यो भने के हुन्छ?
अलिकति धुवाँ आउँछ होला।
बर्थडे सम्बन्धी केही रमाइला मजाका प्रसङ्गहरू केही तपाईँलाई सेयर गर्न मन छ?
त्यही हो, एभ्री इयर मेरो पनि बर्थडे एकदम राम्रो हुन्छ अनि सबै मेरो मिडियाको साथीहरूलाई बोलाउँछु मैले, मेरो साथीहरूलाई। त्यही हो, एकचोटि एकदमै बजेट हाई भएको थियो, त्यो बजेट त्यो पैसा चाहिँ पे गर्दा गर्दा मलाई एक वर्ष लागेको थियो। त्यही
भनेपछि भयङ्कर बर्थडे पार्टी भएछ।
आजभन्दा 3 वर्ष अगाडि कुरा।
तपाईँको बर्थडे कहिले हो?
मेरो फागुन 10 फेब्रुअरी 2022मा।
भनेपछि आज यो निर्देशक सुदर्शन थापाज्यूको बर्थडेमा सहभागी हुनुको भित्री रहस्य पनि केही छ। सबैले पल शाहको उपस्थितिलाई लिएर चाहिँ एकदमै सबैजनाको आँखा यतातिर घुमिरहेको थिए होइन, के छ रहस्य खासमा?
केही छैन, जस दाइले चाहिँ मलाई इन्भाइट गर्नुभयो, उहाँले भन्दा नि आज पूजाजीले चाहिँ सरप्राइज बर्थडे पार्टी गर्नुपर्छ पल, अनि प्लिज कम भन्नुभएको थियो उहाँले। त्यही भएर दाइलाई सरप्राइज एउटा चाहिँ पार्टी चाहिँ दिउँ भनेर हामीले केक काट्यौँ भर्खर। अनि अरू के हेऱ्यो त्यस्तो,
आजको सहभागिताले कतै फिल्ममा सँगै जोडिने त होइन, के छ?
त्यो सायद सोध्नुपर्छ हाम्रो डाइरेक्टर साहबलाई
भोलि भयो भने अचम्म नमान्दा हुन्छ।
सायद।
Thank you so much मजाको रिभ्यूलाई समय दिनुभयो।
Welcome, thank you so much.
निर्देशक सुदर्शन थापाको जन्मोत्सवमा आज हामीसँग फेसन डिजाइनर विश्व गौतम पनि हुनुहुन्छ। यहाँलाई मजाको टिममा कति तेस्रो पटक स्वागत छ होला।
Thank you.
तपाईँ आज सरप्राइज रूपमा आउनुभयो है यो बर्थडेमा,
एकदमै सरप्राइज, पूजाले दिएको सरप्राइज हो खास।
तपाईँलाई चाहिँ सरप्राइज कतिको मनपर्छ?
मलाई सरप्राइज एकदमै मनपर्छ, एकदमै मनपर्छ। त पहिले थाहा पाएर जानुभन्दा सरप्राइज हुँदाखेरि नयाँ कुराहरू आइरहन्छ। अनि स्पेसली सरप्राइजहरूमा नराम्रो कुराहरू हुँदैन के, सधैँ पोजिटिभ कुराहरूमा सरप्राइज दिइन्छ। त्यही भएर सरप्राइजको पार्ट चाहिँ एकदम मनपर्छ मलाई।
तपाईँले अहिलेसम्म पाएको बर्थडेमा एकदम सरप्राइज उपहार केही छ?
मैले अहिलेसम्म पाएको बर्थडेमा सरप्राइज उपहार छैन, छैन, छैन है।
अनलकी मान्छे। उपहार केही लिएर आउनु भएको थियो सर?
उपहारहरू पहिल्यै भनेर दिएर हुन्छ, सरप्राइज उपहार चाहिँ छैन।
आज केही ल्याउनु भएको थियो तपाईँले?
अह, केही पनि ल्याएको, किन सरप्राइज थियो सबै कुराहरू। एकछिन यहाँ एउटा प्रोग्राम छ आऊ है भनेर बोलायो, के प्रोग्राम के प्रोग्राम सोधेको, के प्रोग्राम भनेको, जे भने आउन भनेपछि अब आउनै पऱ्यो पूजाले भनेपछि।
भनेपछि यो बर्थडेमा चाहिँ एकदमै महँगा महँगा उपहार लिने दिने प्रचलन पनि छ होइन? कतिपयले यसको विरोध पनि गर्छन्, कतिपयले चाहिँ एउटा यसलाई मायाको रूपमा पनि आदान प्रदान गर्छन्। तपाईँ यहाँ के भन्नुहुन्छ यसमा?
महँगो दिनु पर्दैन, एउटा माया दिए पुग्छ होइन, पोजिटिभ भाइब दिए हुन्छ, आफ्नोपन दिए हुन्छ, त्यो नै सबैभन्दा ठुलो शक्ति हो। त्यसले नै सबै कुराहरूलाई इन्हान्स गर्छ जस्तो लाग्छ मलाई।
माया कसरी दिने? बाँड्न मिल्छ माया? त्यो
आँखाले आँखालाई दिने नि।
Thank you so much. आज सुदर्शन थापाको बर्थडे हो, उहाँलाई खास कुरा भन्न पर्ने कुरा के छ?
सुदर्शनजीलाई wish you all the best. He is the very best and deserving director in our country. अनि मेरो बेस्ट फ्रेन्ड पनि हो, उसको काम सबै कुरा मनपर्छ मलाई, अझै राम्रो राम्रो गर्दै जानु, त्यही नै हो।
Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।